पहिला पहिला चाहिँ पाइप सेवा हवा नमस्ते। पाइपको आविष्कार हुनुभन्दा अगाडि चाहिँ हाम्रो पुर्खाहरूले यो प्रविधि, यो ज्ञान, यो बुद्धि विवेक लगाएर चाहिँ पानी बोक्ने पनि हेर्नुहोस् है, बाँसकै छ। आफूलाई चाहिएको ठाउँसम्म, स्थानसम्म चाहिँ अथवा सिँचाइ गर्ने ठाउँसम्म पानी लिएर आउन पुर्याउनलाई बाँसको प्रयोगले हैन। यो विधि हेर्नुहोस् त कस्तो बुद्धि होला है हाम्रो पुर्खाहरूको। आँखामा काटेर त्यसपछि पानी जाने बन्द हुनेलाई त्यो खोपेर काटेर बनाएर चाहिँ पानी ठाउँसम्म पानी पुर्याउने यो तरिका भनौँ न हैन। यो आइडिया चाहिँ कसरी हाम्रो पुर्खाले ल्यायो होला भनेर घरिघरि लाग्छ। तर पनि बाँसको चाहिँ विभिन्न कुराहरू बन्दछ है, हामीलाई थाहा छँदैछ, हाम्रो पुर्खाहरूको ज्ञान हो। हरेक कुरादेखि घरदेखि लिएर बस्नेसम्म हैन, जे पनि बन्छ बाँसदेखि त्यस्तो है। अनि तपाईँहरूले पनि देख्नुभएको छ छैन हैन, यो सहर बजारमा हुर्किनु भयो भने अलिक कमै मात्रामा देख्नु भएको पनि हुनसक्छ है। तर हामी चाहिँ अब गाउँठाउँमा बसेको मान्छेलाई त देखि नै हालेको हुन्छ, तराईमा बस्नेहरूले देखेको हुँदैन, फेरि त्यति कमै मात्रामा देखेको हुन्छ। अब यो भनेको चाहिँ हामीले पहिला सानोमा चाहिँ अलैँचीतिर पानी हाल्नलाई, अलैँची सिँचाइको लागि पनि पानी लानलाई चाहिँ यो बाँसको प्रयोग गरेको होइन। अब खेतीपातीको लागि भयो, सागसब्जी उब्जाउनुको लागि पनि पानी लानलाई यो बाँसैको प्रयोग गरिन्थ्यो टाढा टाढादेखि पो त होइन। अनि घरमा भयो, घरमा पनि पानी ल्याउनु पर्यो भने हो यही प्रविधि, यो बुद्धि विवेक लगाइएको बाँसबाट पानी ल्याएर घरमा पनि चलाइन्थ्यो। र अहिले चाहिँ चलाइँदैन भन्नु खोजेको होइन, अहिले पनि गाउँठाउँमा छ है। तपाईँहरूले कतै कतै देख्नुभएको छ होला, तराईमा बस्नेहरूले पनि अब पहाडतिर घुम्नु जाँदा देख्नुभयो होला, पहाडमा बस्नेलाई थाहा छँदैछ। अहिले पनि यो अलिअलि बाँकी छ गाउँठाउँतिर। अनि यस्तोमा चाहिँ अब नुहाउनुलाई पनि सजिलो भयो, भाँडाकुँडा धुनुलाई भयो होइन, धेरै कुरा सजिलो भयो नि त। यसबाट चाहिँ यस्तो माथि राख्यो होइन, माथिदेखि राखेर ठ्याक्कसँगले तल। अनि यो धाराको क्लिप चाहिँ इलाम जाँदाखेरि इलाम रोडमा यसरी राखिदिनु भएको रहेछ है, यात्रुहरूलाई त सजिलो हुने भयो। अनि तपाईँहरूले पनि यस्तोहरू देख्नुभएको छ कि छैन? अब गाउँमा हुर्किनु भएको भने त पक्कै देख्नु भएको छ, पहाडी क्षेत्रमा हुर्किनु भएको छ भने पक्कै देख्नु भएको छ। अब तराईबाट पनि माथितिर घुम्नु जाँदाखेरि देख्नुभएको छ छैन होइन, के कस्तो छ अहिले तपाईँहरूको ठाउँतिर यस्तो प्रयोग छ कि छैन अझै कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभयो सम्पूर्णमा धेरै धेरै धन्यवाद।